डिसेम्बर केही सेकेन्ड विकसम्म, सायद सेकेन्ड विक र अलिकति उतासम्म तपाईँहरूको क्लास हुन्छ होला। त्यसपछि तपाईँहरूको बिचमा ग्याप हुन्छ कि केही समय ग्याप हुन्छ, त्यो क्रिसमस पनि नजिक आएको कारणले। अनि त्यस पछाडि चाहिँ हाम्रो अर्को सेमेस्टर चाहिँ हाम्रो जनवरी 5-6बाट चाहिँ सुरु हुन्छ, होइन? त्यस कारण यो बिचको ग्यापमा चाहिँ हामीले यो टर्म ए के अरे, यो बिचको ग्यापमा चाहिँ तपाईँहरूले केही काम गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ हामीले church field visit and preaching work भनेर त्यो एउटा तपाईँहरूलाई हामीले एउटा असाइनमेन्ट राखेका छौँ, जसको चाहिँ तपाईँहरूको क्रेडिट पनि आउँछ त्यसमा है, नम्बर पनि आउँछ। त्यस कारणले यो तपाईँहरूले गर्नै पर्ने हुन्छ र अहिलेदेखि नै तपाईँहरूले यसको विषयमा सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ church field visit and preaching work भन्ने छ। यो चाहिँ सेमेस्टर ब्रेकमा के भने 20 दिन जति तपाईँहरूको ब्रेक हुन्छ होला, होइन? डिसेम्बर 16 भनेको छ, किनभने 18देखि, 18 अथवा 19देखि तपाईँहरूको ब्रेक भयो भने जनवरीसम्म तपाईँहरूको ब्रेक हुन्छ। अलमोस्ट तपाईँहरूसँग you will have 2 week, more than 2 week, होइन? र त्यो ग्यापमा चाहिँ you have to visit churches. First of all, you have to find out the church where you want to preach. तपाईँले पहिला चर्चलाई, कुन चर्चमा तपाईँ प्रचार गर्नुहुन्छ, तपाईँको नजिकको चर्च अथवा सकेसम्म भयो भने यहाँ के भनेको छ भने student must find another church and request to preach there, होइन? तपाईँले कुनै पनि चर्च, अर्को चर्च, नजिकको चर्च अथवा आफ्नो ब्रान्च चर्च हुनसक्छ अथवा नजिकको कुनै पनि चर्च हुनसक्छ। अब त्यो मेन चर्चमा तपाईँहरूले हाम्रो चाहिँ यो कलेजको एउटा यो फिल्ड भिजिट अनि प्रिचिङ वर्कको यो एउटा ऊ छ, अनि हामीलाई चाहिँ यो प्रचारको एउटा काम दिएको छ। त्यसको हामीले यो प्रोजेक्ट वर्क हो कलेजको। त्यस कारणले प्रचार गर्नको लागि तपाईँहरूले रिक्वेस्ट गर्नु पर्यो र अब त्यो चर्चमा रिक्वेस्ट तपाईँले अहिलेदेखि नै गर्नुपर्ने हुन्छ है, अहिलेदेखि नै गर्नुपर्ने हुन्छ। र यदि त्यो चर्चमा यो बिचको कुनै पनि समयमा तपाईँहरूले गर्न सक्नुहुन्छ, होइन? र अब यो चर्चमा, मेन चर्चमा तपाईँहरूले प्रचार गर्ने मौका पाउनु भएन भने जवान सङ्गति अथवा दिदीबहिनी सङ्गति, होइन, कुनै पनि एउटा सङ्गतिमा तपाईँले प्रचार गर्नको लागि भन्नुहोस् है। र यदि अरू अरू कुनै पनि चर्च, नजिकको चर्च पाउनु भएन, होइन, तपाईँहरूले समय अलिकति टाढा जान नसक्ने हुनुभयो भने आफ्नै चर्चमा, होइन, you have to request to your own church, to pastor, होइन, फर प्रिचिङ। र त्यो तपाईँले रिक्वेस्ट गरिसकेपछि तपाईँले त्यहाँ प्रचार गर्नुपर्छ र त्यो प्रचार गर्दाखेरि you must prepare an expository sermon for preaching based on homiletics practicum। प्र्याक्टिकमको यो जुन यो चाहिँ होमिलेटिक्सको क्लास तपाईँले पढ्नु भएको छ, त्यसमा तपाईँले expository, how to prepare expository sermon and how to deliver expository sermon भन्ने तपाईँहरूले पढ्नु भएको छ र पक्कै पनि त्यसको प्र्याक्टिस पनि तपाईँले क्लासमा गर्नुभएको छ, होइन? त्यस कारणले तपाईँले म्याक्सिमम् भनौँ न आधा घन्टा जतिको एउटा प्रचारलाई तपाईँले तयारी गर्नु पऱ्यो, एक्सपोजिटरी सर्मन। र यो चाहिँ तपाईँले पढ्नुभएको होमिलेटिक्स उसको मोडलको आधारमा तपाईँले तयार गर्नु पर्यो। अनि त्यो तयारी गरिसकेपछि तपाईँले रिक्वेस्ट गर्नुभएको चर्चमा र फेलोसिप, कुन चाहिँ फेलोसिप, जवान सङ्गति, वुमेन फेलोसिप अथवा मेन चर्च, होइन, मेन सङ्गति, केमा तपाईँले प्रचार गर्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँले प्रचार गर्नु पर्यो। त्यस पछाडि यो तपाईँले सबै यहाँ असाइनमेन्ट बुझा जसरी तपाईँले तयारी गर्नुपर्छ है। सबै कुराहरू, टपिक, होइन, खण्ड, अनि त्यस पछाडि पोइन्टहरू छ भने पोइन्टहरू, त्यो सबै तपाईँले तयार गरेर त्यही अनुसार नै त्यही तपाईँले त्यो डकुमेन्टै राखेर, होइन, पेपरै राखेर तपाईँले प्रचार गर्नुहोस्। र त्यो प्रचारलाई तपाईँले के गर्नुपर्छ भने student must submit a soft copy for the expository of the expository sermon outline to the college. तपाईँले चाहिँ के के भन्नुभयो भनेर सबै त्यो पेपर बनाउनु पऱ्यो नि। तपाईँले एटलिस्ट आउटलाइनहरू सर्मनको आउटलाइनहरू चाहिँ तपाईँले कुन खण्डबाट प्रचार गर्नुभयो, कुन चर्चमा प्रचार गर्नुभयो, कहिले प्रचार गर्नुभयो, त्यसपछि चर्चको नाम, डेट र फेलोसिप, कुन फेलोसिप होइन, र टाइम तपाईँले त्यो लेखेर अनि तपाईँको सर्मन टपिक अनि सर्मन प्यासेज कुनबाट गर्नुभयो अनि आउटलाइन, सर्मन आउटलाइन है, त्यो तपाईँले सबमिट गर्नु पऱ्यो है त, सबमिट गर्नुपर्छ। अनि त्यस पछाडि यो चाहिँ प्रचारको आउटलाइन भयो होइन, प्रचारको आउटलाइन तपाईँले सबमिट गर्नुभयो। अनि अर्को चाहिँ student must prepare a field report and submit a soft copy of the sermon they preach होइन। भनिसकेपछि अब फिल्ड रिपोर्ट भनेको चाहिँ तपाईँले त्यो फिल्डमा कुन चाहिँ फिल्डहरू, त्यो फिल्डको विषयमा सबै कुराहरू, तपाईँको प्रोसेसहरू सबै कुरा लेखेर तपाईँले एउटा फिल्ड रिपोर्ट जसरी बनाएर तपाईँले के गर्नुपर्छ, सबमिट गर्नुपर्छ है। अनि field report must be prepare based on research method and case study भनेको छ। रिसर्च मेथडको आधारमा तपाईँले त्यसलाई तयारी गर्नु है त। The soft copy of the sermon outline and field report must be submitted on January 1st भनेपछि जनवरीको पहिलो तारिकमा तपाईँले यसलाई के गर्नु पऱ्यो, सबमिट गर्नुपर्ने हुन्छ। र यो अहिलेदेखि नै तपाईँले नोट गर्नु। र यो म हाम्रो उसमा पनि छ, वेब एबिसिएसको वेबसाइट तपाईँले साइट खोल्नुभयो भने पहिले फ्रन्ट उसमै अलि स्क्रोल गर्नुभयो भने त्यो दुईवटा सेमेस्टरको बिचमा तपाईँले यो फिल्ड रिपोर्ट, यो field visit and preaching work भनेर देख्नुहुन्छ, त्यसमा यो डिटेलमा छ है। अब यसमा चाहिँ कसरी गर्ने, के गर्ने, कसो गर्ने भनेर अब तपाईँहरूले सोधिरहनु परेन। तपाईँले पढेको आधारमा जस्तो तपाईँले बुझ्नु भएको छ त्यसरी नै तपाईँहरूले गर्नु है त। अब यहाँभन्दा उता गाइडलाइन्सहरू एकदमै कन्फ्युज भयो भने मात्र सोध्नु होइन, होइन भने चाहिँ त्यसकै आधारमा तपाईँले गर्नु नबिर्सिनु है। तपाईँहरूले अहिले नै तपाईँले नोट गरेर राख्नु र तपाईँले साइडमा गएर पनि यो यही मैले अहिले देखाएको तपाईँले हेर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँले एकदमै दिमागमा चाहिँ राखिरहनु है। अब पछि फेरि बिर्सियो ल गरेन भनेर नभन्नु होला है, किनभने यसको पनि क्रेडिट तपाईँहरूले पाउनुहुन्छ है त। अर्को चाहिँ डिबेट कम्पिटिसन सायद हाम्रो रोशन सरले भनिसक्नु भएको होला यसको विषयमा चाहिँ। जनवरी 3मा डिबेट कम्पिटिसन छ। यो चाहिँ बेलुकी 7 बजे जुममा नै हुन्छ। र टपिक चाहिँ "Can a Christian leader be actively involved in politics" भन्ने छ। "Can a Christian leader be actively involved in politics" भन्ने टपिक हो। र बेस्ड अन बिब्लिकल फाउन्डेसन, यो चाहिँ अब बिब्लिकल आधारमा चाहिँ यो डिबेट हुन्छ। त्यस कारणले अब नाम सिलेक्सन, नाममा त अब रोशन सरले तपाईँहरूलाई कतिजनालाई त्यो नाम उसको लागि भन्नुभएको छ होला होइन, त्यसको लागि तपाईँहरूले नाम टिपाउनु होला। अनि होइन भने चाहिँ यदि म पनि होइन, I want to also participate in this debate competition भन्नुहुन्छ भने पनि you're free to join है। त्यस कारणले तपाईँहरूले भन्नु होला। अनि यसको लागि चाहिँ यो चाहिँ जनवरी 3मा हुन्छ। अनि यसको लागि टाइम छ होइन, हाम्रो डिसेम्बर होल ऊ पनि छ, डिसेम्बर छ। अनि यो डिसेम्बरभरि तपाईँहरूले यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यो डिसेम्बर सायद फर्स्ट विकतिर नै तपाईँहरूले यसको डिबेटको लागि how to prepare अनि यसको रुल्सहरू के के छ भनेर त्यसको तपाईँहरूले एउटा रुल्स एन्ड रेगुलेसन तपाईँहरूले त्यो पाउनुहुन्छ, जो जसले भाग लिनुभएको छ, र त्यही अनुसार तपाईँले त्यसलाई तयारी गर्नुपर्ने हुन्छ होइन। त्यो भयो है। अनि अर्को चाहिँ टर्म पेपरको विषयमा, जस्तै अब यो हाम्रो पहिलाको यो सकिसकेको क्लासहरू सकिसकेको त हुनुहुन्न होला यहाँ होइन। जोना, हिक्मत गिरी, बिरमान चेपाङ, बिरमान चेपाङको एकजनाको आएको छ मलाई। त्यस पछाडि यो टर्म पेपरको अलिकति के के कुराहरू चाहिँ हाम्रो जयन्ती सिस्टर र सलोमी सिस्टरले बुझाउनु भएको छ। अनि प्रशंसा थामी, प्रशंसा रबिन, प्रशंसाको आएको छैन अनि रबिनको आएको छैन। र यो हाम्रो जयन्ती थामी र सलोमी सुब्बा को पनि जस मैले भनेको कति कुराहरू त भएको छ है। अनि यो तपाईँहरूले हाम्रो यो वाट्सएप ग्रुपमा के अरे पेपर राइटिङको यो एउटा ग्रुप छ है।
यो थेसिस राइटिङ भन्ने ग्रुप छ, यहाँ हामीले जोडेका छौँ तपाईँहरूलाई। र मलाई लाग्छ मैले यहाँ म्यासेज गर्दाखेरि कतिजनाले यो ग्रुपको म्यासेज चाहिँ हेर्नु भएको जस्तो लागेन मलाई। तपाईँहरूले मैले यहाँ अपडेट गर्दाखेरि तपाईँहरूले हेर्नुभयो भनेदेखि त्यसमा चाहिँ सबै मैले इन्फर्मेसनहरू कति कुराहरू यहाँ हालिदिरहेको हुन्छु है। अनि तपाईँहरूले तयारी गर्नुभएको कुरा पनि यहाँ हालिदिनु भयो भने पनि हुन्छ। र मैले पहिलेदेखि नै भनिराखेको, जब तपाईँले तयार गर्नुहुन्छ नि, लेख्नुहुन्छ नि, त्यसलाई अब 2 पेज 3 पेज छ भने तपाईँले फोटो खिचेर पठाउनुहुन्छ क्या। फोटो खिच्दाखेरि छुट्टा छुट्टै एक एकवटा आउँछ नि त, त्यस कारणले त्यसलाई पिडिएफ गरेर मर्ज गरेर त्यो पिडिएफमा आफ्नो नाउँ लेखेर पठाउनु भयो भने यो यसको डकुमेन्ट रहेछ भनेर थाहा हुन्छ र त्यसलाई मैले सेभ गर्दाखेरि पनि त्यही नाममा सेभ हुन्छ। होइन भने चाहिँ तपाईँहरूको यो फोटो खिचेर पठाउँदा चाहिँ सबैको एउटै नाम हुन्छ क्या। अनि त्यो मलाई अलिकति सेभ गर्नको लागि फेरि यता गएर नाम चेन्ज गरेर फेरि पालै पालो त्यो गर्नुपर्ने हुन्छ है। त्यो सानोतिनो कुराहरूलाई अलिकति तपाईँहरूले ध्यान दिनुभयो भने थाहा हुन्छ। र अर्को कुरा यहाँ तपाईँले हेर्नुभयो भने होइन, यो हुन त हामीले पहिला यो अगस्त टास्कको लागि भनेको थियो, अब यो अगस्तमा अब यो आएन होइन, अब के कारणले आएन मलाई थाहा छैन। यो August task for term paper भनेको छ। यो टर्म पेपरमा चाहिँ यो मैले सबै गाइडलाइनहरू क्या एकदमै ए टु जेड तपाईँहरूलाई मैले पठाइदिएको छ क्या यो होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई तपाईँले हेर्नु पऱ्यो है, नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ, कसरी टपिक सिलेक्सनको कुराहरू त्यहाँ छ, प्रब्लम स्टेटमेन्ट कसरी लेख्ने भनेर त्यहाँ छ, विथ एक्जाम्पल सुद्धा मैले त्यहाँ लेखिदिएको छु, एकदम डिटेलमा छ त्यो। तपाईँले त्यसलाई हेरेर त्यसैलाई फलो गर्नुभयो भने पनि तपाईँले you don't have to ask any question क्या होइन। त्यस कारणले अब यति डिटेलमा मैले नोटहरू पठाइदिएको छ होइन, अझै पनि कन्फ्युजन हुन्छ, डिफिकल्ट हुन्छ भने त अब के, अब अलिकति गाह्रो हुन्छ कि। त्यस कारणले यो तपाईँहरूले पढ्नु पऱ्यो है। अब यो अगस्तमा त अब यो कुरा सम्भव छैन, अब अगस्त त सिधि नै सक्यो होइन। अनि अब मैले चाहिँ डिसेम्बरसम्ममा, डिसेम्बरभित्रमा अझै एक महिना छ तपाईँहरूसँग है। त्यस कारणले गर्दा जो जो जति तपाईँहरू थर्ड इयरको स्टुडेन्टहरू हुनुहुन्छ, यो thesis writing and mentoring classes भन्ने यो वाट्सएप ग्रुपमा जो जसको तपाईँको नाम छ, त्यो ग्रुपमा जो जसलाई हामीले जोइन गरेका छौँ, तपाईँहरूले गर्नुपर्ने काम भनेको के हो भन्दाखेरि चाहिँ सिम्पली अब कतिजनाले पठाउनु भएको छ त्यो क्वेसन र त्यो अगाडिको त्यो ऊ जस्तो मात्र होइन, तपाईँहरूले के एउटा टपिक लेख्नु पर्यो, त्यो यो यसमा गाइडलाइन छ, यो गाइडलाइन हेरेर एउटा टपिक लेख्नु पर्यो। त्यस पछाडि तपाईँहरूले के गर्नु पर्यो, प्रब्लम स्टेटमेन्ट एउटा बनाउनु पर्यो र चारवटा प्रब्लम स्टेटमेन्टको आधारमा चारवटा क्वेसन बनाउनु पर्यो अथवा तिनवटा क्वेसन बनाउनु पर्यो। यो यसैलाई हेरेर है, यसैलाई यो तपाईँले यो इक्जाम्पललाई फलो गरेर त्यति गरेर मलाई डिसेम्बरभित्रमा तपाईँहरू सबैले यसमा अपलोड गरिदिनु, यही ग्रुपमा अपलोड गरिदिनु है त। यहाँ हाम्रो सलोमीले यहाँ हाल्नु भएको छ। यो चाहिँ तपाईँको यो तिनवटा क्वेसन छ अनि अगुवापनमा हुने चरित्र भनेर तपाईँले टपिक लेख्नु भएको छ होइन। ल यो अब अझै सलोमीको ठिक छ। ल अब अरूहरूले यो यसलाई नपठाउनु भएकोहरूले सबैले यसलाई हेरेर तपाईँहरूले डिसेम्बरभित्रमा चाहिँ पठाइसक्नु है। अब म तपाईँहरूको यो डकुमेन्टलाई हेरेर अनि सजेसन गर्छु। सजेसन तपाईँहरूलाई इन्डिभिजुअल वाट्सएपमा म पठाउँछु, त्यही सजेसन अनुसार फेरि तपाईँले यसलाई फेरि केही सच्याउनु पर्छ भने तपाईँहरूले सच्याएर पठाउनु पर्यो है। त्यो चाहिँ पछि म हेरेर इन्डिभिजुअल चेक गरेर अनि तपाईँहरूलाई इन्डिभिजुअल सजेसन दिउँला।
थर्ड इयरको लागि मात्रै हो सर?
हजुर,
थर्ड इयरको लागि मात्रै हो कि हामीले हो नि?
यो चाहिँ थर्ड इयरको लागि मात्रै हो।
ए।
अनि त्यस पछाडि जनवरीमा तपाईँहरूको रिसर्च राइटिङ एन्ड डिफेन्स भन्ने अर्को एउटा टपिक हुन्छ, स्टडी हुन्छ होइन। अब त्यो बेलामा चाहिँ तपाईँहरू सबैलाई अरू अरूहरूलाई पनि म त्यो अलिकति यही कसरी हामी टर्म पेपरकै विषयमा कुरा गर्छौँ, कसरी बनाउने के भनेर, अनि त्यसमै तपाईँहरूले काम गरेर अनि पछि त्यसैलाई आधार बनाएर अनि तपाईँहरूले काम गरेर पेपर तयारी गर्ने है। अहिले सुरुदेखि नै त्यो गऱ्यो भने अलिकति सजिलो हुन्छ।
त्यही भएर त्यो चाहिँ हो है त। ल, अहिलेसम्मको लागि चाहिँ मैले भन्नुपर्ने कुरा यति हो। र क्लासहरूमा कतिजनाको मैले हेर्दाखेरि कतिजनाको मिस क्लासहरू छुटेको छ होइन। अगाडिको हाम्रो यो होमिलेटिक्सको पनि कतिजनाको छुटेको रहेछ। अनि त्यो क्लासहरूलाई हुन त हामीले अब केही नभए पनि तपाईँहरूको 90% जति क्लास रिक्वायरमेन्ट चाहिँ पुग्नै पर्ने हुन्छ, होइन भने कभर गर्न अलिकति गाह्रो हुन्छ। तपाईँहरूले यसो ध्यान दिनु होला होइन। कतिजनाको टाइम म्यानेजमेन्ट अब गर्नलाई अलिकति गाह्रो भए तापनि अब यो जुन कमिटमेन्ट तपाईँहरूले गर्नुभएको छ यसलाई चाहिँ पुरा गर्नुहोला। र मैले अलिकति प्रब्लम देखेको चाहिँ के हो भने प्रायः जसो के अरे मैले यो डकुमेन्टहरू पठाउँदाखेरि होइन, त्यो त्यति साह्रो त्यसलाई हेरेर अलिकति अध्ययन गरेर होइन कोसिस चाहिँ नगरेको जस्तो अब मलाई चाहिँ त्यो फिल भएको छ। तपाईँहरूले कोसिस गर्नुभएको छ कि छैन थाहा छैन, होइन भने एकदमै भनौँ न मैले नोटहरूमा त एकदमै डिटेलमा दिइरहेको हुन्छु नि विथ इक्जाम्पल सुद्धा के, दुई तिनवटा जस्तै टपिक पनि दुई तिनवटा टपिकको इक्जाम्पल दिएको छु, अनि प्रब्लम स्टेटमेन्टको पनि त्यसको पनि इक्जाम्पलै दिइरहेको छु होइन। अनि क्वेसन पनि त्यही अनुसारले मैले इक्जाम्पलै दिएर बनाइदिएर हालिदिइरहेको छु नि त। त्यस कारणले अब त्यसमा तपाईँहरूले अलिअलि फेरबदल गरेर आफ्नै अलिअलि आइडियाहरू हाल्नुभयो भने पनि होइन तपाईँहरूले बनाउनु सक्नुहुन्छ क्या। त्यस कारणले अब अलिकति मिहिनेत चाहिँ गर्नु पऱ्यो, पुस गर्नु पऱ्यो आफूलाई, आफूलाई अलिकति पुस गर्नु पऱ्यो। जति तपाईँले अहिले आफूलाई पुस गर्नुहुन्छ त्यति नै भोलि गएर फाइदा नै हुने हो क्या। अनि जस्तै हाम्रो रिसर्च सुरुमा हामीले रिसर्च पेपर पढ्दाखेरि चाहिँ त्यहाँ साइटेसन, बिब्लियोग्राफी, रिक्वायरमेन्टको कति कुराहरू छ होइन। त्यो बेलामा एकदमै धेरै आफूलाई पुस गरेर अलिकति स्टडीमा अलिकति नयाँ टपिक भए पनि हुन त अब गाह्रै हुन्छ होइन, त्यो रिसर्च भन्नेको विषय नै त्यस्तो हो। त्यस कारणले त्यो बेलामा अलिक मिहिनेत धेरै गरेको भए चाहिँ यो कति कुराहरू गर्नलाई सजिलो हुन्थ्यो है। त्यस कारणले गर्दाखेरि अब आउने दिनमा चाहिँ यसमा चाहिँ अलिक ध्यान दिनुभयो भने, किनभने एभ्री मोडलमा चाहिँ होइन रिसर्च बेस तपाईँले जुन पहिला रिसर्च मेथड, स्टडी मेथड पढ्नु भएको छ नि, त्यसकै आधारमा थुप्रै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ क्या। यदि तपाईँले त्यो राम्रोसँग स्टडी गरेर बानी बसाल्नु भयो भने अरू अरू मोडलको अध्ययन गर्नलाई, असाइनमेन्ट गर्नलाई होइन एकदमै तपाईँहरूलाई इजी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हो है। अन्त खासै यो रिसर्च पेपर, रिसर्च मेथडहरूको विषयमा त्यति साह्रो सुरुमा सिकाउने, अलिकति असाइनमेन्टहरूको विषयमा भन्ने त्यस्तो गर्दैन क्या। म आफैले पनि कलेज बिटिएच पढ्दाखेरि होइन I found very difficulty to do assignment होइन। पछि मैले आफैले कोसिस गरेर गर्नु पऱ्यो हो नि त। अनि तपाईँहरूको लागि त्यही गाह्रो नहोस् भनेर नै हामीले यो पहिला नै अफर गरेर पहिला नै हामीले यसलाई इन्क्लुड गरिदिएका छौँ। र यहाँ मात्र होइन कि अब त्यो मात्र होइन, अझ सेकेन्ड फेजको हामीले रिसर्च भनौँ न थेसिस राइटिङ र डिफेन्सको पनि हामीले राख्दैछौँ भनिसकेपछि त्यो तपाईँहरूलाई एकदमै यो चाहिँ अपर्च्युनिटीको रूपमा हामीले लिनुपर्छ। गाह्रो भए पनि होइन, जहाँ गाह्रो हुन्छ त्यहाँ नै बढी मिहिनेत पनि लाग्छ र त्यो नै एकदमै फ्रुटफुल पनि हुन्छ क्या। त्यस कारणले यसमा चाहिँ तपाईँहरूले अलिकति मिहिनेत गर्नुभयो भने राम्रो हुन्छ है त। ल, अरू केही कुराहरू बुझ्नु भएन भने तपाईँहरूले पहिला चाहिँ सोध्नुभन्दा अगाडि होइन, सोध्नुभन्दा अगाडि डकुमेन्टहरूलाई राम्रोसँग हेर्ने, अनि त्यस पछाडि पनि बुझेन, त्यो डकुमेन्टभित्रको कुरा बुझेन भने चाहिँ सोध्ने हो क्या। त्यस कारणले गर्दा अब मैले यहाँ भनिराखेको कति कुराहरू तपाईँहरूले त बिर्सिनुहुन्छ नि त। त्यस पछाडि अब तुरुन्तै तपाईँहरूले मैले भनेको कुराहरूलाई पुरै हेरेर त्यसपछि तपाईँहरूले राइट डाउन गर्नु पऱ्यो होइन, लेख्नु पऱ्यो। अनि त्यसपछि अनि प्लान गर्न थालिहाल्नु पऱ्यो क्या। त्यो तपाईँको बिचको डिसेम्बरको बिचको ग्यापको पनि अझै बाँकी छ नि तपाईँहरूको त। अहिले नोभेम्बर सकेपछि अब डिसेम्बर छ होइन, पुरै छ, अब डिसेम्बर छ। अनि त्यसपछि अब यो डिसेम्बरभरि नै तपाईँले कतै न कतै त्यो कुराहरूलाई गर्न सक्नुहुन्छ है त। हुन्छ, मेरो सूचनालाई तपाईँहरूले अलिकति यसलाई चाहिँ सिरियसली लिइदिनु होला। र यो समय चाहिँ म अब केही बाँकी अरू केही थप कुरा भन्नु छ भने रोशन सरले भन्नुहुन्छ, होइन भने अरू कुराहरू हाम्रो रोशन सरले लिनुहुनेछ।
हुन्छ, हामी सरलाई धन्यवाद दिन्छौँ। म यहाँ केही कुराहरू अलिकति बताउन चाहन्छु। जस्तै अघि हामीले तपाईँ सबैजनाले सूचित भइसक्नु भएको छ कि हाम्रो डिसेम्बर 3मा, ए जनवरी 3मा चाहिँ हाम्रो डिबेट कक्षा हुँदैछ। अलिकति म यसलाई चाहिँ अलिकति क्लियर गरिदिन्छु, होइन। डिबेटमा जहिले पनि पक्ष र विपक्ष हुन्छ। अनि विशेष गरी अब सिनियर स्टुडेन्टहरूले लिडरसिपको रोल खेल्ने क्रममा चाहिँ अब यहाँ अहिले जयन्ती र लक्ष्मी मात्रै हुनुहुन्छ, ए के अरे सलोमी, लक्ष्मी त हुनुहुन्न, होइन? होइन, ले चाहिँ त्यो डिबेट कक्षामा भाग लिनुहुन्छ, उहाँहरूको नाउँ चाहिँ सरलाई पठाइसक्नुहोस् डिसेम्बर 1 भित्रमा। तपाईँले टिपोट गरेर राख्ने बानी गर्नुहोस् है, टिप्ने बानी गर्नुहोस्। डिसेम्बर पहिलो हप्ताभित्रमा सरलाई, डिन सरलाई तपाईँहरूले त्यो डिबेट कक्षामा को को विद्यार्थीहरू भाग लिनुहुन्छ उहाँहरूको नाउँ तपाईँले दिनुहोस्। र अब यसपालि चाहिँ हामी डिबेट के गर्छौँ भन्दाखेरिमा ग्रुप ग्रुपमा गर्छौँ के। अनि ग्रुपको एउटामा चाहिँ व्यक्तिले लिडिङ गर्छ। अनि त्यो चाहिँ किन भन्दाखेरिमा तपाईँहरूलाई त्यो सम्बन्धी तपाईँहरूले पक्ष अथवा विपक्षमा जे विषयमा तपाईँले तयारी गर्नुभयो पनि तपाईँले समूहमा एकजनाले भन्दा दुईजनाले चाहिँ फार बेटर गर्न सक्छ भन्ने हामीलाई लाग्छ, होइन? किनकि यो डिबेट क्लास चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ, होइन? यो चाहिँ यसको लक्ष्य भनेको चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो विश्वासको डिफेन्ड गर्नको लागि तपाईँहरूलाई सक्षम बनाउने हो। आफ्नो विश्वासलाई चाहिँ त्यत्तिकै मिथ्याको भरमा, बाहिरी शिक्षाको भरमा हामीले डिफेन्स गर्नुभन्दा पनि आफ्नो शिक्षालाई, आफ्नो बुझाइलाई, आफ्नो, होइन, हामीले चाहिँ परमेश्वरको वचनको धर्मशास्त्रको खण्डहरूबाटै डिफेन्ड गर्न सकौँ भनेर सिकाउनको निम्ति तपाईँहरूलाई यो डिबेट क्लासको हामी आयोजना गर्छौँ। यो चाहिँ एपोलोजेटिक्स भन्ने एउटा विषय हुन्छ जुन एमडिपमा मात्रै पर्छ, होइन? तर त्यसको प्र्याक्टिकलहरू तपाईँहरूलाई गराउँदैछ, किनकि भोलि हामी सुसमाचार सुनाउन जान्छौँ अनि हाम्रो चाहिँ के हुन्छ, विभिन्न व्यक्तिहरूसँग हाम्रो भेटघाट हुन्छ। अनि त्यो विभिन्न व्यक्तिहरूको विभिन्न अनुभव हुनुहुन्छ, उनीहरूको विभिन्न शिक्षाको स्तर हुनुहुन्छ, बुझाइको स्तर हुन्छ। अनि त्यति बेला चाहिँ तपाईँले चाहिँ आफ्नो
मेरो मात्र रोक्या हो कि उहाँको नेटै उयो भएको भयो? मैले त केही सुनिरहेको छैन।
रोकिरहेछ सर।
ए, सरकै नेटमा अलिक समस्या रहेछ। ल, उहाँको चाहिँ नेटै, ए ल, आउनुभयो। सरको साउन्ड आएको छैन।
हेलो, आयो?
आयो।
हजुर।
आयो।
अर्को चाहिँ हाम्रो जनवरीबाट जहिले पनि हाम्रो वर्षमा दुईचोटि एडमिसन हुन्छ, तर अहिले चाहिँ अब मोडल सिस्टम भएर हामी प्रत्येक सब्जेक्ट सकिन साथ हामी एडमिसन लिन्छौँ, होइन? त्यो कारणले गर्दाखेरिमा अब हाम्रो एडमिसनको लागि चाहिँ हामीले, होइन, हाम्रो फेसबुकमा कतिजना यहाँ हाम्रो कलेजमा पढ्ने मित्रहरू हुनुहुन्छ जसलाई हाम्रो कलेजको फेसबुक छ भन्ने कुरा पनि थाहा छैन होला सायद, होइन? त्यो कारणले गर्दाखेरि कलेजको फेसबुकमा तपाईँहरू जोडिनुहोस्, सबैजना जोडिनुहोस्। अनि जब कलेजको, होइन, हामीले हर तवरले हामीले हाम्रो कम्युनिटीलाई ठुलो बनाउन सक्छौँ, होइन? किन भन्दाखेरिमा हामीले मात्र यो कुराको लाभ उठाउने हो नि त, हाम्रो नजिकका हाम्रा साथीहरू जो भोलि प्रभुको सेवा गर्नलाई इच्छुक हुनुहुन्छ ती व्यक्तिहरूलाई पनि हामीले यो अवसर प्रदान गर्ने हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले हाम्रो कलेजको विज्ञापन, होइन, हामीले चाहिँ एडमिसन सुरु भयो भनेर हाम्रो, होइन, हाम्रो वीरेनको हामीले त्यो गवाही श्रद्धा हामीले राखेका छौँ। अब त्यस्तोहरू आउँदाखेरि तपाईँहरूले आफ्नो फेसबुकमा सेयर गरिदिनुहोस्, होइन? हामीले पैसा कमाउनको लागि सेयर गरिदिनुहोस् भनेको होइन, तर त्यो चाहिँ अरू किनकि हाम्रोमा साथी छ, तपाईँकोमा साथी छ, अनि तपाईँले सेयर गर्नु तपाईँको साथीहरूकोमा पुग्छ, होइन? त्यसरी चाहिँ धेरैजनाकोमा त्यो पुग्न सकोस् भन्ने उद्देश्य हो, होइन? जसले गर्दाखेरिमा चाहिँ अब त्यो विज्ञापन चाहिँ सम्बन्धित मान्छेका पुगोस् भन्ने हाम्रो त्यो। अर्को कुरा चाहिँ तपाईँहरूले कतिजनाले नढाँटिकन भन्नुहोस् त, अहिलेसम्म तपाईँहरूले स्टुडेन्ट गाइडलाइन्स पढ्नु भएको छ कि छैन? हाम्रो वेबसाइटमा तपाईँहरूको स्टुडेन्ट गाइडलाइन्स छ, त्यो गाइडलाइन्स तपाईँहरूले पढ्नु भएको जस्तो मलाई लागेको छैन, होइन? त्यो गाइडलाइन्स तपाईँहरूले पढ्नु एकदमै धेरै जरुरी छ, होइन? त्यो तपाईँहरू सबैजनाले त्यो वेबसाइटमा गाइडलाइन्स छ, स्टुडेन्ट गाइडलाइन्स छ, त्यसलाई डाउनलोड गर्नुहोस् र त्यसलाई पढ्नुहोस्। अङ्ग्रेजीमा छ, अङ्ग्रेजी जान्ने साथीले त्यसलाई पढ्नुहोस् र साथीहरूलाई पनि ती कुराहरू बताइदिनुहोस्। त्यो पढ्नु एकदमै धेरै जरुरी छ है त। अनि किनकि अर्को समयदेखि त्यो नयाँ साथीहरूलाई तपाईँहरूले बताउनु पर्ने हुन्छ है। त्यो यति भयो मबाट मैले भन्नुपर्ने सूचना, र अरू कुनै पनि सूचना रहेमा, आएमा तपाईँहरूलाई सूचित गरिनेछ नोटिस बोर्डको माध्यमबाट हुन्छ। हामी यो समय हामी परमेश्वरसँग प्रार्थनामा हामी समय बिताउनेछौँ। म फिलिपी 4:6 पद सायद हामी सबैलाई कण्ठ नै छ, त्यही तापनि म पढेर हामी आजको यो प्रेयर च्यापललाई हामी सुरुवात गर्नेछौँ। हामी फिलिपी 4:6 यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् भनेर पावलले फिलिपका विश्वासीहरूलाई चाहिँ उनले चाहिँ प्रभुमा सधैँ आनन्द रहन उनले भनेका छन्, सहनशील हुन भनेका छन् र उनीहरूलाई चाहिँ प्रभुको आगमन चाहिँ नजिकै छ, होइन, प्रभु नजिकै हुनुहुन्छ भन्ने कुरा स्मरण गराउँदै कुनै कुरामा चिन्तित नभएर हरेक कुरामा प्रार्थना र निवेदन साथ परमेश्वरमा बिन्ती जाहेर गर्नको निम्ति हामीलाई भनिएको छ। त्यो कारणले गर्दाखेरिमा हामी आजको यो प्रेयर च्यापललाई हामी सुरुवात गर्नेछौँ। हामी सबैभन्दा अगाडि हामीले विगतमा थुप्रै कुराहरूमा का लागि हामीले प्रार्थना गरेका छौँ र परमेश्वरले ती